काठमाडौँको सिनामंगल स्थित सुरिया ल्याबबाट PCR negative आएको रिपोर्ट लिएर त्रिभुवन विमानस्थल पुगेका झण्डै 200 जनालाई फर्काइएको छ। सुरिया ल्याबबाट परीक्षण गरिएको PCR रिपोर्ट लिएर विभिन्न देशमा जान लागेका विमानस्थल पुगेका उनीहरूलाई फर्काइएको हो। विदेश यात्राका लागि PCR negative रिपोर्ट अनिवार्य छ, तर सुरिया ल्याबले नमुना नै नलिई नक्कली रिपोर्ट बेच्ने गरेको खुलासा भएपछि उक्त ल्याबको रिपोर्ट बोकेर यात्रा गर्न खोज्नेलाई फर्काइएको हो। विमानस्थलबाटै फर्काइएपछि उनीहरूले विरोध जनाएका थिए, तर उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारबाटै स्वीकृत प्राप्त ल्याबबाट आफूहरूले परीक्षण गर्दा पनि सरकारले विदेश जान रोकेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। फिर्ता गराइएका मध्ये कतिपयको PCR रिपोर्ट सही भएको बताइएको छ, तर केही व्यक्तिको गलत रिपोर्टले गर्दा सबैलाई फर्काइएको हो। उनीहरूले अरूले गरेको गल्तीको सजाय आफूहरूलाई नदिन आग्रह गरेका छन्।
आज बिहान म 6 बजे आएको, यहाँ 6 बजेदेखि रोकिरहेछ। 6 बजेदेखि भित्र पस्न दिँदैन भन्छ, PCR original होइन। ओरिजिनल होइन भने हामीहरू त मेडिकलमा गएर गराएको छु, तर यहाँबाट जान दिँदैन। हामीहरूको क्षतिपूर्ति कसले को दिन्छ यहाँ?
नेपाल सरकारले यो सूर्य हेल्थ केयरलाई पहिला दिएको, यो PCR गर्नलाई अथोरिटी दिएको छ। हामीलाई थाहा हुँदा हुँदा यसमा जाउँ मात्र गराउनलाई भनेर हामी त्यहाँ गएको। आज चाहिँ यही नेपाल सरकारले यसलाई किन रोकेको छ? किन रोकेको छ? हामीले आवाज उठाउँदैन। यो के एउटा कुरा, तपाईँको हिजो उसलाई सिल गर्यो, मलाई बोल्न दिनु न। यहाँ हिजो उसलाई सिल गरेपछि हिजोदेखि बन्द गरिदिएपछि उसको रिपोर्टै आउँदैन।
त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले भने सुरिया ल्याबबाट छापा मारेर नक्कली PCR रिपोर्ट बनाएको खुलेपछि एयरलाइन्सले त्यो ल्याबमा परीक्षण गराएका यात्रुहरूलाई रोकेको हो। अधिकांश खाडी मुलुकमा जान लागेका रोकिएका छन्। कामका लागि विदेश जान लागेका फर्काइएपछि बिचलीमा परेको भन्दै दुखेसो गरेका छन्।
घडेरी घर धितोमा राखेर गिरुवामा राखेर आएछौँ। 1 लाख 1,80,000, कसैले 2 लाख रुपियाँ लगाएर आउँछन्। तर हामीले त्यो पैसा कहाँबाट उठाउने? फर्केर गएर घर गएर त्यो पैसा कहाँबाट उठाउने? हाम्रो केही छैन भने त्यही घर छ भने घर बिक्री गऱ्यो भने हाम्रो बालबच्चा ज्यानहरू कहाँ पल्छन्? त्यो कुरा हो। तर हामीलाई न्याय चाहियो सर, हाम्रो बापत रकम चाहियो, न्याय चाहियो, या त हामीलाई त्यही अनुसारमा टिकट दिनु पर्यो।
गभर्मेन्टले भनोस् सूर्य हेल्थ केयर यस्तो थियो भन्ने थाहा हुँदा हुँदै अनि हामीलाई के अहिले हिजो राति छापा हान्ने र समात्ने, अहिले बिहान हामीलाई यसो गरेर रोकिदिने कि पहिला इन्फर्मेसन हुनु पऱ्यो।
योभन्दा अगाडि त त्यो सूर्यले त पठाइरहेको छ नि।
त्यही त, पहिला राख्ने भने पहिला हामीलाई भन्नु पऱ्यो नि त, यस्तो यस्तो हुँदैछ, यसरी नआउनुहोस् अथवा चेन्ज गर्नुहोस् पहिल्यै भनेर जानकारी दिएको भए हामी त्यही अनुसारले आउँथ्यौँ। कति टाढाबाट आएका छन् मान्छेहरू, पैसा छैन, कसैसँग पैसा छैन, कसैको भिसा एक्सपायर हुनु लाग्छ, प्रब्लम त हामी जस्तो सर्वसाधारणलाई भयो नि त।
सुराहरूले जाम।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले PCR रिपोर्ट नै गलत गर्ने काममा संलग्नहरूले नेपालकै बेइज्जत गरेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पोजिटिभ रिपोर्टलाई नेगेटिभ बनाउने तथा परीक्षण नै नगरी रिपोर्ट दिने सूर्य हेल्थ केयर प्रणाली लगायत अन्य त्यस्ता ल्याबको खोजी गरी कडा कारबाही गर्ने बताउनु भएको छ।
अहिले केही प्रयोगशालाहरूको समाइएको भेटिएको त्यस्ता कुराहरूमा स्वास्थ्य मन्त्रालयको प्रतिनिधि सहित गएर हेरेर उहाँहरूको त्यो सबै भएर सिल गरेर अहिले हामीले भनौँ त्यो अनुगमन क्रममै त्यो भेटिएको अवस्था हो। बदमासीको क्रममा अथवा बदमासी गरेका कुनै पनि प्रयोगशालाहरूले नियतपस गरेको त्यस्तो खालको देखिने बित्तिकै हामीले लाइसेन्स खारेज नै गर्छौँ। अहिलेलाई त्यसरी नगरिकन नहुने अवस्था छ। महामारीको बेलामा हामीलाई बढीभन्दा बढी परीक्षण गर्नु परेको छ, निजी क्षेत्रको पनि योगदान धेरै छ। तर त्यो भन्दैमा निजी क्षेत्र होस्, सरकारी प्रयोगशाला होस्, जुनसुकै क्षेत्रले पनि बदमासी गरेको पाइयो भने नियमअनुसारको कारवाही त राज्यले गर्छ।
वैदेशिक रोजगार विभागले अन्य प्रक्रिया सही भए पनि PCR रिपोर्टका सन्दर्भमा आफू जिम्मेवार नहुने स्पष्ट पारेको छ।
यो वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार कार्यालय र श्रम मन्त्रालयको जुरिडिक्सन अथवा कार्यक्षेत्र भनेको चाहिँ कामदारहरूलाई विदेश जानेको हकमा चाहिँ उनीहरूका डकुमेन्ट्स हेरेर श्रम अनुमति पत्र दिने हो। हामीले श्रम अनुमति पत्र दिएपछि सो अनुसार चाहिँ उनीहरू विदेश जाने हुन्। तर जहाँसम्म PCR रिपोर्ट नक्कली भएको कारणले एयरपोर्टबाट फर्काएको भन्ने कुरा छ, त्यो चाहिँ अब हाम्रो जुरिस्डिक्सनभित्र चाहिँ पर्दैन। यद्यपि कामदार भएको कारणले गर्दा काहीँ न काहीँ हाम्रो सरोकार चाहिँ ठोकिन्छ। अब प्रहरीले अब अनुसन्धान गर्ला, त्यसको रिपोर्ट पनि आउला। जहाँसम्म तपाईँले भने भिसा सकिने के भन्नुभयो, त्यो भिसा त सायद 2-3 दिनमा नसकिएला।
अब अरू टिकट काटेर जानुपर्ने भयो।
मंगलबार मात्रै महानगरीय अपराध महाशाखाको टोलीले सिनामंगलमा रहेको सूर्या हेल्थ केयर प्रालीमा छापा मार्दा 9000 रुपैयाँ तिरेर नक्कली PCR परीक्षण रिपोर्ट बनाउने गरेको खुलेको थियो। 4 घण्टामा नै स्वाब नै नलिई नेगेटिभ रिपोर्ट दिने गरेको खुलेपछि ल्याबका सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सबै प्रक्रिया पूरा गरेर विदेश जान लागेकाहरू विमानस्थलबाटै फर्किनु पर्दा समस्यामा परेका छन्। तर कोरोना भाइरसले महामारीको रूप लिइरहँदा पोजिटिभ भएकाहरूको रिपोर्ट नेगेटिभ बनाएर जनस्वास्थ्यमाथि गम्भीर खेलबाड भएपछि कारबाही प्रक्रिया अगाडि बढाउनुको विकल्प छैन।